कि रोकिन्छ?
यो घन्टी भन्ने कुरा चाहिँ अब कस्तो हुन्छ भने हिन्दू धर्ममा चाहिँ यो मन्दिरमा बजाउनु पर्ने कुरा जताभावी बजाउँदै हिँड्यो होइन, यो त्यो पनि भन्न मिल्छ।
त्यो जता पाए हो के पाप लागेको है क्या हो? मन्दिरमा बजाउनु पर्ने चिज जता पाए त्यतै होइन, टोइलेटमा नि बजाइदिने, बाटोमा नि बजाइदिने, दुरुपयोग भयो होइन, दुरुपयोग है।
हजुर, त्यो घन्टीको त्यो उयो नै भएन क्या, दुरुपयोग भयो क्या।
दर्शकबिन, हामीले चाहिँ यहाँका तमाम उपस्थित महानुभावहरूसँग हामीले चाहिँ अलिकति क्रिया प्रतिक्रिया लिइरहेका छौँ कि सबैजना बडो उत्साहका साथ, बडो जिज्ञासाका साथ मत परिणामको प्रतीक्षामा लागि परेको यहाँ देखिन्छ। नमस्कार हजुर, यहाँको परिचय?
नमस्ते, मेरो चाहिँ नाम अमित कटवाल हो, घर चाहिँ देउमाई नगरपालिका वार्ड नम्बर 3 सान्टी डाँडा।
हजुर, यहाँ कुनै पार्टीको प्रतिनिधि हुनुहुन्छ अथवा सर्वसाधारण के हुनुहुन्छ?
हामी अब ठ्याक्कै भन्दाखेरि चाहिँ
भन्दा हुन्छ, खुलेर, केही फरक पर्दैन।
यता हामी चाहिँ सुवाङ जिताउ अभियानै हो।
ए, सुवाङ त होइन, जस एकदमै युवा हुनुहुन्छ, सुवाङ पनि युवा, तपाईँ पनि युवा।
हजुर हजुर हजुर
के छ सुहाङको अथवा तपाईँहरूको चाहिँ नि एमालेको चाहिँ अहिले मत अन्तर के छ, अहिले ताजा परिणाम के छ भन्न सक्नुहुन्छ?
हजुर। अहिले ठ्याक्कै चाहिँ अब मैले भन्न सकिहाल्छु होइन, अहिले एक थोरै समय लागिहाल्यो।
प्लिज बज गर्नु न एकछिन।
अहिलेको हाम्रो यो पछिल्लो अपडेट भनेको चाहिँ सुवाङ नेम्बाङ अहिलेको यो उपनिर्वाचन इलाम 2 नम्बर देउमाई वार्ड नम्बर 3 को अन्तिम परिणाम चाहिँ सुवाङ नेम्बाङ 1040 छ, डमर खड्का 757, डेकेन्द्र थेगिम 119 मुडा र मिलन लिम्बू चाहिँ 259।
हजुर, डकेन्द्र 59।
हजुर, अहिलेको भर्खरको ताजा परिणाम चाहिँ।
यो ताजा परिणाम र अहिले गणना भइरहेको अवस्थामा लगभग तपाईँहरू जित्नुहुन्छ,
हजुर, हामी लगभग अब जितकै नजिक नै छौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
जितको सङ्घारमा हुनुहुन्छ, निकै उत्साहित हुनुहुन्छ है।
हजुर हजुर हजुर, हामी जितको नजिकै छौँ।
अब तपाईँ जस्तो एउटा युवा, अनि फेरि तपाईँको उम्मेदवार पनि युवा हुनुहुन्छ होइन, सुहाङ, तर तपाईँ जतिको युवाले यो भूमिको अथवा यो एक नम्बर प्रदेशको समस्या पक्कै पनि मजाले बुझ्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई थाहा छ यो भूमिको मेन समस्या के छ?
यो भूमिको मेन समस्या भनेको चाहिँ हाम्रो यो अब कृषि क्षेत्रको छ एउटा समस्या भनेको चाहिँ होइन। कृषिमा चाहिँ अब कृषकहरूले समयमा मलहरू नपाएको अवस्थाहरू छ होइन। अनि हाम्रो बाटोघाटोको छ समस्या। हाम्रो यो देउमाई नगरपालिका जाने बाटो जस मङ्गलबारदेखि नेपालटारदेखि मङ्गलबारेसम्मको यो कृषि सडक भन्छ, त्यो सडकको पनि हाम्रो अवस्था चाहिँ हजुर त्यो पनि एकदमै अहिलेको समस्याको रूपमा चाहिँ हामीले नजिकबाट हेरेको छौँ।
कृषि सडक लगायत हाइवे रोड पनि होइन।
घरै त्यतै भएको कारणले गर्दाखेरि नै हामीलाई आवत जावतमा चाहिँ अहिले धेरै कठिनाइ भइरहेको छ।
के छ यो प्रतिबद्धता हाम्रो सुवाङजीले गर्नुभएको छ अथवा तपाईँको पार्टीले गरेको छ कि यो बाटोघाटो हामी सबै बनाउँछौँ?
यो पहिला हाम्रो पूर्व सांसद के भन्छ पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङज्यूले पनि त्यो बाटोको लागि चाहिँ धेरै नै गर्नुभएको हो।
सभामुख
माथिबाट उहाँले त अब यहाँ बजेट विनियोजन, हजुर
प्रयास चाहिँ गर्नुभएको, तर बजेट चाहिँ विनियोजन, बजेट चाहिँ पार्न नसकेको हो कि के हो?
होइन, बजेट विनियोजन पनि भएको हो, तर यहाँनिर आएपछि चाहिँ यो ठेकदारहरूमा आइसकेपछि चाहिँ यो डिभिजन हुँदै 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 चाहिँ अब त्यो पैसा चाहिँ अब तपाईँको कहाँ जाने, हजुर हजुर धेरै हरायो क्या।
के घोटाला भयो, हरायो?
यहाँ त्यो बाटो नै कम्प्लिटली नभइकन अहिले तपाईँको सांसद भवनमा चाहिँ पहिला 8-9 वर्ष अगाडि नै तपाईँको चाहिँ देउमाईदेखि मङ्गलबारदेखि नेपालटार आउने सडक चाहिँ पिच भएको भनेर देखिएको छ, तर पिच चाहिँ अब 4-5 वर्ष अगाडि मात्रै भयो, त्यस्तो पनि देखिएको थियो अरे।
भनेपछि यो सम्पूर्ण प्रतिबद्धता
अनि त्यो पनि तपाईँको यस्तो छ, एउटा नेपालटारदेखि मङ्गलबारेको बाटोको बिचमा चाहिँ एउटा झुत्रे खोला भन्ने ठाउँ पर्छ होइन। त्यो झुत्रे खोला बाटोको चाहिँ लगभग कति भन्नु धेरै यहाँदेखि लगभग
200 मिटर, 200 मिटर
200 मिटर, लगभग 200 मिटर जतिको चाहिँ बाटो चाहिँ पिचै नभइकन चाहिँ कम्प्लिट नभइकन चाहिँ त्यो चाहिँ कसरी सक्सेस भयो, कसरी पास भयो भन्ने पनि त्यस्तो खालको पनि कन्डिसन आएको छ क्या।
त्यो फरफराउ भयो हो। यस्तो यावत समस्याहरू छ, एउटा कृषिको समस्या, बेरोजगारीको समस्या, अथवा यहाँ उत्पादन भएका कुराहरू, बजार व्यवस्थापनका सबै धेरै समस्याहरू छन्।
हजुर हजुर हजुर
यसको अलावा यहाँ सांस्कृतिक एउटा समस्या जुन पहिचानको समस्या पनि तपाईँले कति नजिकबाट बुझ्नु भएको छ?
हजुर हजुर। होइन, पहिचानको समस्या पनि होला होइन, यदि होला अहिले कस्तो छ भने पहिचानको विषयमा पनि अब ठिकै हो, पहिचान माग्न ओर्न पनि ठिकै लाग्छ होइन।
पहिचान त सबैको हुन्छ, तपाईँको पनि पहिचान छ होइन?
पहिचान अब हाम्रो पनि पहिचान हुन्छ होइन। अब पहिचान माग्दै गर्दाखेरि पनि अब पहिचानवादीहरूले चाहिँ कस्तो भने किराँत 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 सभ्यता हो भन्ने हिसाबले चाहिँ पहिचान माग्दाखेरि चाहिँ अझ राम्रो हुन्छ कि जस्तो चाहिँ मेरो चाहिँ धारणा है, आफ्नो ओपिनियन चाहिँ त्यस्तो खालको।
जस्तो अहिले पहिचानवादीहरू राम्रो हुन्छ। ए जस्तो यहाँ पहिचानवादीहरूले लिम्बुवान हुनुपर्छ भन्नुभन्दा नि
हजुर, लिम्बुवान मात्रै किराँत सभ्यता हो भन्ने हिसाबले चाहिँ उयो गर्नु पर्यो क्या।
किराँतलाई चाहिँ किराँत प्रदेश भयो भने चाहिँ एक खालको सबैको लागि स्वीकार्य हुन्छ भनेको
हजुर, हो, किराँत प्रदेश, किराँतै सभ्यता, किराँत सभ्यता हो भन्ने हिसाबले चाहिँ गयो भने चाहिँ एउटा चाहिँ राम्रो हुनुपर्छ।
गयो भने राम्रो हुन्छ। लिम्बुवानै खम्बुवानै हुनुपर्छ भन्दा पनि किराँत प्रदेश हुनु भयो भने चाहिँ सबैको लागि सर्वस्वीकार्य हुन्छ भन्ने तपाईँको
हो हो हो, त्यो चाहिँ अब हामीले चाहिँ यसो देख्दाखेरि अहिलेको यो मत परिणाम देख्दाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो लाग्यो क्या। अहिले हेर्नु न, अब सूर्य र अब यहाँ अहिले एमाले र काङ्ग्रेसको भन्दाखेरि त अहिले त एमाले र चाहिँ पहिचानवादीको चाहिँ लडाइँ जस्तो देखियो नि त यहाँनिर त अहिले त त्यस्तो खालको देखियो अहिले।
हो के छ तपाईँहरूको? अब तपाईँ त एउटा बुझेको युवा हुनुहुँदो रहेछ, तपाईँहरूको नेतालाई तपाईँहरूले पनि त सुझाव दिनु पऱ्यो नि त।
हजुर हजुर,
के छ भने एउटा यो एउटा पहिचानको सन्दर्भमा हामीले पनि केही सहयोग गर्नुपर्छ उहाँहरूलाई भनेर तपाईँलाई लाग्यो, किनकि एउटा मुढाको पनि अहिले एक खालको सम्मानजनक मत आएको देख्दा तपाईँलाई कस्तो लाग्छ?
होइन एकदमै एकदमै राम्रो, यो सराहनीय, मलाई एकदमै राम्रो लाग्यो लाग्न चाहिँ होइन।
गृहमन्त्रीको पार्टीलाई डाउन गर्यो भन्छन् होइन, त्यो के हो कसो?
होइन, उहाँको होइन यस्तो उहाँहरूको कस्तो भने अब मिसन 84 भन्ने कुराहरू पनि सुन्यो हामीले होइन। अब यो 84 चाहिँ अब झट्ट हेर्दाखेरि चाहिँ 81मै भइसक्यो जस्तो लाग्यो होइन। अब उहाँहरूले
भनेपछि यहाँको जनताले अहिले नै देखाइदिएको 81मै, 84मा देखाउनु पर्ने कुरो 81मै देखाइदियो।
81मै 84 भयो, 81मै 84 भयो।
अब भनेपछि उहाँहरू घन्टी त धेरै बजाउनु हो, उहाँहरूको घन्टी अब बज्छ कि रोकिन्छ?
यो घन्टी भन्ने कुरा चाहिँ अब कस्तो हुन्छ भने हिन्दू धर्ममा चाहिँ यो मन्दिरमा बजाउनु पर्ने कुरा जताभावी बजाउँदै हिँड्यो होइन, यो त्यो पनि भन्न मिल्छ।
त्यो जता हो त्यो पाप लागेको है क्या हो? मन्दिरमा बजाउनु पर्ने चिज जता पायो त्यतै होइन, टोइलेटमा नि बजाइदिने, बाटोमा नि बजाइदिने, दुरुपयोग भयो होइन, दुरुपयोग है।
हजुर, त्यो घन्टीको त्यो उयो नै भएन क्या, दुरुपयोग भयो क्या।
अच्छा, अब तपाईँ जस्तो युवाले अब जस्तो यहाँ पहिचानवादी हामी सबै बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय समुदाय साँच्चै मिलेरै बसेका छौँ, तर त्यसको मतलब एउटा पहिचान र अस्तित्वलाई स्थापना गर्नका लागि तपाईँको नेता, तपाईँको पार्टीलाई तपाईँ कति सल्लाह होइन, एउटा भनौँ न सल्लाह सुझाव त तपाईँबाट हुन्छ होला नि त।
हजुर हजुर, हामी चाहिँ युवाहरू चाहिँ अब कस्तो भने होइन, यो चुनावको बेलामा परिचालन हुने मात्रै होइन, हामी चाहिँ घचघचाइराख्नु नै पर्ने रहेछ होइन नेताहरूलाई चाहिँ होइन।
हो।
अब यो जितिसकेपछि अब छोडिदिने अनि आफ्नै कामतिर लाग्ने होइन, त्यो त आफूले गर्नै पर्छ, त्यो त आफ्नो आफ्नो
त्यस्तो भएपछि त उहाँहरूले मन परी गर्नुहुन्छ। जस्तो तपाईँले अघिल्लो भन्नुभयो 200 मिटरको बाटो चाहिँ भिर पहिरोले खाएको छ, कसरी त्यो चाहिँ फरफराउ भयो होइन, यस्ता कुराहरू थुप्रो घोटाला हुँदो रहेछ, यहाँ अशान्त हुँदो रहेछ, द्वन्द्व हुँदो रहेछ होइन।
हो हो, धेरै घोटाला हुन्छ अहिले। नभए यस्तो खालको परिणामै निस्किने थिएन नि त।
हो
राम्रो काम गर्दाखेरि त मान्छेले भोलिको दिनमा जित्नलाई चाहिँ मान्छे यहाँनिर चाहिँ उम्मेदवार चयन गरिसक्दाखेरि यसले जित्छ भनेर चाहिँ अगाडि नै थाहा होस् क्या, त्यस्तो काम गरेर देखाउनु पर्यो क्या अब चाहिँ।
हो, भनेपछि यो नेताहरूलाई यो कुरा, पार्टीलाई यो सुझाव दिन चाहनुहुन्छ।
यो
ओके, यहाँको आफ्नो विचार र संवादको लागि धन्यवाद। तपाईँ एउटा युवा हुनुहुन्छ, नेकपा एमाले पार्टीप्रति आस्थावान हुनुहुन्छ र तपाईँले भरपुर खट्नु भएको छ, किनकि यस स्ट्रिट रूपमा तपाईँ होइन।
हजुर हजुर,
अन्तमा जाँदा जाँदा के भन्नुहुन्छ?
अब सम्पूर्ण अब नेताज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, यो बोली अब सुन्नु हुँदैछ भने चाहिँ हामी जस्तो युवाहरूलाई चाहिँ अब कि त रोजगारी सिर्जना देशमै गरिदिनु पर्यो, कि त सकिँदैन भने यो देशमा पनि गर्न नदिने, विदेश पनि पठाउन नदिने खालको यो खालको यस्तो खालको एजेन्डा बोकेर चाहिँ नआउनु होला भोट माग्न भन्न चाहन्छु।
गर्नु पर्यो।
अरू चाहिँ केही पनि भन्दिनँ।
ओके, धन्यवाद। दर्शक बहिनी, त्यति बेला भर्खरै हामीसँग एकदमै युवा जवानसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको सकारात्मक विचारको लागि यहाँहरूको कमेन्ट होस् भन्दै यहाँहरूलाई पनि अहिलेसम्म हेरिरहनु भएकोमा धन्यवाद।